प्रेमको फूल। एक साँझ अचानक आस्थालाई फोन आयो। फोनमा उनकी साथी भावना रुँदै थिइन्। आस्था हतार हतार भावनाको कोठातिर दगुरिन्। किर्तिपुर बजारमा साँझको चहलपहल बाक्लिँदो थियो। उनी पुग्दा अँध्यारोले छोप्दै गएको त्यो नरमाइलो साँझ भावना कोठामाथिको बरन्डामा सुक्क सुक्क रुँदै थिइन्। भावनाको निम्ति त्यो साँझ सदाको लागि उज्यालो अपहरण गर्ने निशाचर बनेको थियो। मेरो सब चिज गुम्यो आस्था, म बर्बाद भएँ। पुग्ने बित्तिकै सुन्निएका ठुल्ठुला आँखा तिलपिलाउँदै भावनाले आस्थालाई गमलङ्ग अँगालो हालिन्। कोकिएर रुँदै काखमा जिउ लत्रक छाडिन्। वातावरण यस्तो नरमाइलो बन्यो कि भावनाको एकोहोरो कोकोहोलोले बरन्डामा बास बस्न आएका परेवाहरू डराएर उडे। आस्थाले मन थाम्नै सकिनन्। उनले भावनालाई भित्र लगी पलङमा बसालिन् र आश्वस्त पारिन्। छिट्टै सबै कुरा ठिक हुनेछ। ल भन, यो कसरी भयो? तिमीलाई थाहै छ, अस्ति क्याम्पसमा उहाँको उनीहरूसँग अलिकति विवाद भएको थियो। उनीहरूको सांस्कृतिक भ्रष्टताबारे एक महिना अघिदेखि उहाँले लेख्दै आउनुभएको स्तम्भ तत्काल रोक्न चेतावनी दिँदै थिए उनीहरू। त्यसपछि आज यस्तो भयो, भावनाले रुँदै भने। कतिजना थिए उनीहरू? 3 जना थिए। सबैले मुख छोपेका थिए र एउटाको हातमा रिभल्भर पनि थियो। अफिसबाट फर्केर चिया खान खोज्दै हुनुहुन्थ्यो उहाँ। अचानक भावनाले दुई हातले मुख छोपिन् र पलङमा घोप्टिएर फेरि धाको छोडेर रुन थालिन्। काम्दै पीडाले लडबडाएको स्वरमा भनिन्, तिमीलाई थाहा छैन आस्था, उहाँ मलाई कति माया गर्नुहुन्थ्यो। धत लाटी, उहाँलाई के भएको छ र? केही सोधपुछ पछि छाडिदिइहाल्छन् नि। आस्थाले धाधस दिँदै उनलाई अँगालो हालिन् र आँसु पुछिदिँदै कपाल सुमसुम्याइन्। दिनौँ दोहोरो भिडन्त र मृत्युको खबर आइरहेको बेला अपहरण त निकै सामान्य लाग्न थालेको समय थियो त्यो। केही हप्ता अघि मात्रै टिभी केन्द्रीय क्याम्पस किर्तिपुरबाट फरक विचार राख्ने दुई विद्यार्थी नेतालाई विद्रोहीहरूले अपहरण गरी 2 दिनपछि नै छाडिदिएका थिए। तर अस्ति गोर्खाको एकजना हेडमास्टरलाई अपहरण गरेर 3 दिनमा सफाया। भावना बिचैमा रोकिन् र आस्थाका काखमा घोप्टिएर फेरि रुन थालिन्। आलोचनात्मक विचार अगाडि सारेर विवेकजीले के नै पो विराम गर्नुभएको छ र? उनीहरू जनताको आलोचनालाई ध्यान देऊ भन्ने माओकै भनाइलाई किन बलात्कार गरिरहेछन्? आस्था गम्भीर भइन् र भावनालाई आफ्नो काखबाट उतारेर रातो पहेँलो गुलाबी रङको रुमालले आँसु पुछिदिन्। प्रहरीलाई अपहरणको खबर गर्नुको कुनै तुक थिएन। उनीहरूले पत्ता लगाउने अवस्था पनि कहाँ थियो र? बरु यस्तो बेला मान्छेलाई सान्त्वना चाहिन्छ भन्ने कुरा आस्था स्वयंले भोगिसकेकी थिइन्। आफ्नै कथा सुनाएर भावनालाई ढाडस दिने आस्थाले विचार गरे। तिमी पहिलोचोटि भएर अत्तालिएकी छेउ, के तिमी मेरो कथा सुन्छौ? भावनाको ओसिलो अनुहारमा जिज्ञासाका रेखाहरू छिटो छिटो दगुरे। यो मैले रिम्ना छोड्नुभन्दा अगाडिको कुरा हो। आस्थाले आफ्नो कथा सुरु गरिन्। उनी कुर्सीमा बसिसकेकी थिइन् र सामुन्ने पलङको सिरकमा अडेसोमा पल्टिँदै भावना चाहिँ आस्थाको अनुहारमा एक सुरले उत्सुक नजर फालिरहेकी थिइन्। मेरो जीवनको 22 वर्ष रिम्नामा बित्यो। यद्यपि म अहिले पनि बेला बेला रिम्ना जान्छु। दाङबाट स्नातक सिद्ध्याएर केन्द्रीय क्याम्पसमा डिग्री पढ्न काठमाडौँ नआउन्जेलको समय मेरो जीवनमा अत्यन्त अविस्मरणीय छ। वास्तवमा मेरो घर रोल्पाको थवाङमा पर्छ, तर म अहिलेसम्म त्यहाँ पुगेकी छैन। एक रात मेरो आग्रहमा फुपूले भन्नुभएअनुसार 38 सालको पुसको चिसोमा त्यहाँ एउटा ऐतिहासिक विद्रोह भएको थियो। विद्रोहपछि भएको मेजर अपरेसनबाट गाउँका सबैजसो बुढापाका र लाठे दाङ र नेपालगञ्ज झरेपछि मेरो बुवा कहिल्यै फर्कनु भएन। एक वर्षे नाबालक भाइ र मलाई लिएर मेरी आमा रिम्नामा फुपूसँग आउनुभन्दा अगाडि नै थवाङमा रहेको हाम्रो सानो ढुङ्ग्रे झुप्रो गरिबीका कारण उराट लाग्दो भग्नावशेषमा परिणत भइसकेको थियो। मलाई अलिअलि याद छ, आमाको दाहिने गालामा एउटा सानो कोठी थियो र अलि लाम्चो चिउँदो भएको अनुहार पीडाले कम उमेरमै चाउरी परी धर्सा धर्सा भएको देखिन्थ्यो। तर उहाँलाई 45 सालको गर्मीमा फैलिएको औलोको महामारीले हामीबाट सदाको निम्ति चुडाएर लग्यो। उपचार गराउन नसक्दा सन्निपात लागेर त्यसअघि नै हामीले भाइलाई गुमाइसकेका थियौँ। आस्थाको अनुहार अचानक अँध्यारियो। गालाको दुवैतिरबाट थाहा नपाउने गरी आँसु भरेर झऱ्यो र आँसु बगेको भावनाले थाहा नपाउन् भनेर छिटो छिटो आँखा झिमझिम गर्दै परेली चलाइन्। आस्था, भावनाले चाल पाइहालिन्, के तिमी पनि रोयौ? खैर, मैले आँसुलाई चपाएर कठोर बन्न सिकिसकेकी छु। उनले हत्तपत्त हातमा रुमाल उतारिन् र छिटो छिटो आँसु पुछिन्। कहिलेकाहीँ मन थाम्नै सक्दिनँ। उनी पूर्ववत खडा भइन्। कोठामा बलेको बत्तीको मधुरो उज्यालो बाहेक बाहिर गाढा अँध्यारो छाइसकेको थियो। सानी भेरी र ठुली भेरीको सङ्गम स्थलमा रहेको रिम्ना गरिबीले अत्यन्तै सताएको गाउँ हो। फुपाजुसँगै दुईजना दाईहरू दिनौँ भेरीमा जाल हाल्न जानुहुन्थ्यो। फुपूले राति अबेरसम्म लगाई बाँसको सिन्कोमा सिउरी तयार पार्नुभएको माछाको सिल लिएर महिनाको एकपल्ट ठुल्दाई दाङ झर्नुहुन्थ्यो।
विद्यालय फर्केपछि अक्सर म फुपूलाई घरको काममा सघाउँथेँ। निराशा, पीडा र आमाको सम्झनाले अक्सर मलाई सताइरहन्थ्यो। मलाई अहिले पनि याद छ, जब नरमाइलो साँझको प्रारम्भ हुन्थ्यो, सधैँजसो म घरपारीको ठुलो र फराकिलो ढुङ्गामा बसेर एकोहोरो टोलाइरहन्थेँ। किनकिन मलाई त्यहाँ बसेर छेउबाट नराम्ररी सुसाउँदै बगिरहेको सानी भेरीका छालहरू अत्यन्तै प्रिय लाग्थ्यो। मानौ म तुरी हुनुभन्दा अघि राति सँगै सुत्दा अव्यक्त पीडाले निस्सासिएर निस्केको आमाको पीडादायी सुस्केराको तातो हावा मेरो कान नजिकैबाट बगिरहेको छ। यहाँसम्म कि कहिलेकाहीँ त राति अबेर टुकी बालेर ठुल्दाई मलाई खोज्दै आउनुहुन्थ्यो र मायाले मेरो गाला सुमसुमाउँदै घर लैजानुहुन्थ्यो। आस्थाको अनुहारमा पीडा र छटपटीको बादल यसरी मडारियो कि मानौ कुनै हुन्डरी नआउने हो भने कालो बादलको पीडाले अँध्यारिएको आकाशबाट पानी बर्सिनेवाला छ। भावनाले छिट्टै आस्थाको यो हालतको चाल पाइन्, तर उनी त आस्थाले कति दुःखदायी जीवनलाई पार गरेकी थिइन् भन्ने बारे सोच्दै सानी भेरीको किनारमै हराइरहेकी थिइन्। एकछिन कोठामा सन्नाटा छाएर बाहिर अलि टाढाबाट कुकुर भुकेको नमिठो आवाज मात्र आइरह्यो। आस्था? अकमकिँदै उनले बलजफ्ती अनुहार उज्यालो पार्न खोजिन्। स्कुले जीवनका आखिरी दिनहरूमा काठमाडौँबाट डिग्री सिद्ध्याएर हामीलाई पढाउन आउनुभएका अमर सर पीडा र निराशाले सताएको मेरो जीवनमा साँच्चैकै मार्गदर्शक बन्नुभयो। म साँचो भन्दैछु भावना, मैले उहाँबाटै जीवनलाई पढ्न सिकेर समाजलाई बुझेँ। मेरो जीवनको सिर्जनामा उहाँको लगानीलाई मैले आजीवन मुटुभित्र प्रेम र सम्मानको न्यानो दोसल्ला उडाएर बचाइराख्ने प्रण गरेकी छु। ठुल्दाईको विशेष आग्रहमा अमर सरको बसाइको बन्दोबस्त सुरुदेखि नै हाम्रो घरमा भयो। तर दुःखको डढेलो यसरी लाग्यो कि सरकारको रोमियो अपरेसनका बखत गलत रिपोर्टिङमा परी प्रहरीले ठुल्दाईको हत्या गरेपछि प्रतिशोधमा ठुली भाउजूको साथ लागेर माइला दाई समेत जङ्गल पस्नुभयो। त्यति बेला उहाँहरूलाई संयमता अपनाउन अमर सरले गर्नुभएको प्रयत्नलाई अहिले पनि म सम्झिरहेकी छु। ठुल्दाईको दुःखद अवसानको पीडाले छटपटीको फुफूको परिवारमा फेरि यस्तो पीडादायी वज्रपात भयो जति बेला जङ्गलबाट दोहोरो भितन्तमा ठुली भाउजू र माइला दाईको दुःखद अवसान भएको चिठी आयो र त्यही रात कान्छा दाई पनि कहिल्यै नफर्कने गरी जङ्गल पस्नुभयो। घरको अवस्था क्रमशः नराम्रोसँग बिग्रदै गयो। मलाई जीवनको पाठ सिकाउनुहुने अमर सरको अनुहार त्यस यता मैले कहिल्यै उज्यालो देखिनँ। अमर सरकै सहयोगमा म दाङ पढ्न आएँ, तर पनि मलाई सानी भेरीको किनार र दयनीय बन्द गएको फुफू र फुपाजुको अवस्थाले तानिरहन्थ्यो। मेरो जीवनमा फेरि निराशा र पीडाका दिनहरू सुरु हुन थाले। घर जाँदा अक्सर म कोहीसँग बोल्दिनथेँ र एकान्तमा टोलाइरहन्थेँ। विशेष गरी जुन लागेको साँझमा घर बाहिरको पर्खालमाथि बसेर त्यति बेला मलाई के भएको थियो त्यो म अहिले भन्न सक्दिनँ। दाङमै छँदा जाडो बिदा हुनुअघि अमर सर अपहरण परेको खबर सुनेर म रिम्ना फर्केँ। तर 2 महिना बितिसक्दा पनि अमर सरको केही अत्तो पत्तो लागेन। फेरि मेरा पुराना दिनहरू सुरु भए र म सानी भेरीको किनारामा गई टोलाउन थालेँ। उत्तर गङ्गाको छाती चिर्दै युगौँदेखि अविरल बग्दै आएकी सानी भेरीका छालहरूमा म आफ्नो आकृतिलाई निहाल्न खोज्थेँ। तर म सधैँ आफ्नो आकृतिलाई पानीमुनि गहिराईमा लुकेको अँध्यारो आकाशभित्र कालो र भयानक बादलले थिचिरहेको पाउँथेँ। सानी भेरीको भुल्काले छाड्दै गएको बालुवाको उराट लाग्दो बगरहरूमा म आफ्ना मसिना औँलाहरूले दुःखका कविता कोर्थेँ र पीडाका असङ्ख्य सुस्केरा सानी भेरीको छालसँगै साध्थेँ। एक साँझ सानी भेरीको किनारमा टोलाउँदै गहिराईभित्र आफ्नो आकृति निहालिरहँदा पछाडिबाट कसैले मेरो दुवै हात च्याप्प समात्यो। म यति आत्तिएँ कि सन्ध्या धरतीमा झरिरहेको त्यो साँझ मैले अमर सरको हातलाई तत्काल थम्याउन नसकेको भए म कहिल्यै नफर्किने गरी हाम फालिसकेकी हुन्थेँ। आस्था, उहाँले मलाई बिस्तारै उठाउनुभयो र दायाँपट्टिको बगरमा ल्याई भन्नुभयो, के तिमीले फेरि पनि हरेस खायौ? त्यो दिन उहाँको सोधाइ अलि बढी नै प्रेमिल थियो र वास्तवमा मैले उहाँलाई धेरै पहिलेदेखि मनमा नै प्रेम गर्दै आएकी थिएँ, विशेष गरी उहाँको व्यक्तित्व र व्यवहारलाई। त्यो प्रेम शिक्षक र विद्यार्थीबीचको स्वाभाविक प्रेमभन्दा भिन्न थियो, किनकिन मलाई उहाँको सान्निध्यता अत्यन्तै प्रिय लाग्थ्यो। मेरो मानसिकताबाट एउटा भयानक डरले खोसिसकेको प्यारो सान्निध्यतालाई त्यो साँझ मैले अचानक फिर्ता पाएकी थिएँ। अमर सर, तपाईँ साँच्चीकै फर्किनु भएको हो? मैले रुँदै भनेकी थिएँ। लाठी, यसरी रुन्छु? मलाई के भएको छ र? उहाँले भन्नुभएको थियो। त्यसभए तपाईँलाई केही भएको छैन? मैले उनीहरूको क्रान्तिकारी दुस्साहसको विरोध गरेँ र बदलामा मानसिक यातना पाएँ। यो स्वाभाविकै थियो। उहाँले मेरो आँसु पुछिदिनु भयो र बिस्तारै मेरो दाहिने हात प्रेमपूर्वक दबाउनु भयो। त्यसबेला मलाई यस्तो आँखाले हेर्नुभयो कि त्यो आँखामा साहस र शक्तिका बेजोड तरङ्गहरू जुर्मुराएर उठिरहेका थिए। त्यो साँझ मैले साहसका साथ मनभित्रका सबै कुरा उहाँका सामु राखिदिएँ। तिमीले जीवन र जगतलाई अरू बढी बुझ्नुपर्छ आस्था। जीवन भनेको सिकाएको महायात्रा हो। यो यात्रामा तिमी कहिले थाक्नुहुन्न। म सधैँ तिम्रो साथमा रहिरहनेछु। मेरो जीवनमा सबभन्दा खुसीको दिन त्यही थियो।
डिग्री पढ्न काठमाडौँ आउने बेला मैले उहाँको अनुहारमा अलिकति उज्यालो भेट्टाएकी थिएँ। त्यो शरदको सुन्दर बिहान थियो, जति बेला मेरो बिदाईका लागि फुपूले मलाई दही खुवाउँदै हुनुहुन्थ्यो। मैले त्यो दिन भेरी नदीको किनारलाई धेरै बेरसम्म हात हल्लाइरहेँ, मानौ म सदाका निम्ति आफ्नो प्यारो चिजलाई गुमाइरहेकी छु। पुलको पारिपट्टि किनारमा अमर सर मुस्कुराउँदै मतिर हात हल्लाइरहनु भएको थियो। मैले नाइट बसको यात्राभरि अमर सरलाई सम्झिरहेँ। किन किन मलाई रातभरि निन्द्रा लागेन। मेरा निम्ति सानी भेरीको नमिठो सुसाई र बेला बेलामा मिसिन आउने चर्को साइरनसहितको गाडीको एकोहोरो आवाजमा कुनै भिन्नता थिएन। चिसो र अँध्यारो रात चिर्दै अगाडि बढिरहेको त्यो गाडीमा बिहानी पख जबरजस्ती निदाउन खोज्दा मैले अनौठो सपना देखेँ। सानी भेरीको उही किनारामा उभिएर अमर सर भन्दै हुनुहुन्थ्यो, यो मैले जलजलाको लेकबाट तिम्रो लागि भनेर आफैले टिपेर ल्याएको गुराँस हो। यसलाई ल्याऊ आस्था, यो साँच्चीकै प्रेमको फूल हो। यसलाई तिमीले रोपेर अझ धेरै उमार्नुपर्छ। बिहानीको चिसो हावाका झोकाहरू गाडीको झ्याल हुँदै अनुहारमा ठोकिएर बिउजिँदा हामी थानकोट काटेर काठमाडौँ पसिसकेका थियौँ। काठमाडौँ उत्रिसकेपछि साथीहरूले व्यवस्था गरेको किर्तिपुरको कोठामा पुग्नु अगाडि नै जीवनमा कहिल्यै नचिताएको घटनाले मलाई विक्षिप्त बनायो। मैले जति बेला त्यो घटनालाई ठन्डा दिमागले सोच्न सकेँ, त्यसअघि मेरो वरिपरि एकदमै गाढा अन्धकार छाइरहेको थियो। मलाई विशाल पहाड जस्तो डरलाग्दो अन्धकारले थिचिरहेको थियो। कता कता टाउको भित्रबाट आइरहेको मन्द मन्द दुखाइको अनुभूतिले मात्रै म मान्छे हुँ भन्ने लागिरहेको थियो। जति बेला मैले त्यो अन्धकार र दुखाइलाई जितेर बलजफ्ती आँखा खोल्न सकेँ, त्यति बेला म शिक्षण अस्पतालको इमर्जेन्सी वार्डमा पसिनाले निथ्रुक्क भिजिरहेकी थिएँ। मलाई साथीहरूले सावधानी साथ पहरा दिइरहेका रहेछन्। दायाँ हातमा भने मैले एउटा समाचार पत्र बलपूर्वक मुठ्याइरहेकी रहेछु। बिस्तारै आँखा घुमाउँदै समाचार पत्र पुर्याएँ। दाङबाट प्रेषित समाचारमा उही परिचित फोटोसहित त्यही कुरा छापिएको थियो। माओवादीले बेवारिस छाडेको बम खेलौना सम्झी विद्यार्थीहरूले खेलाइरहेका बेला अचानक विस्फोट हुँदा दुई विद्यार्थीसहित शिक्षक अमर छेत्रीको मृत्यु। फेरि मलाई गाढा अँध्यारोको डरलाग्दो पहाडले थिच्न खोजे झैँ भयो। मेरा आँखाहरूमा निष्पत्त अँध्यारो फैलिरहेको थियो। अब मैले त्यो अँध्यारोलाई चिर्न उज्यालोको खोजीमा एक्लै हिँड्नु पर्थ्यो। पीडा र आँसुको गमलामा त्यो आस्थाको फुललाई एक्लै उमार्नु पर्थ्यो। यसपछि म लामो समय इमर्जेन्सी वार्डको ओछ्यानमा आकाशपट्टि फर्किएर एकतमास तोलाइरहेँ। थाहा नपाउने गरी बगेको आँसुको भेलमा अमर सरको प्रेमिल आकृति नाच्दै थियो। उहाँ अघिल्लो रातको सपनामा जस्तै भन्दै हुनुहुन्थ्यो, आस्था, यो साँच्चीकै प्रेमको फूल हो। यसलाई तिमीले रोपेर अझ धेरै उमार्नुपर्छ। कथाको अन्त्यसँगै कोठाको वातावरण एकदमै नरमाइलो भयो। आस्था र भावना दुवैका गलाबाट बगिरहेका आँसुका थोपाहरूले कोठाको बत्ती पनि मधुरो भयो। भावनाले आवेगमा आस्थालाई गमलङ्ग अँगालो हालिन् र दुवैका कुमबाट विपरीत दिशातर्फ फर्किएका दुई अनुहारमा निरन्तर आँसु बगिरह्यो। आस्था अझै सम्झनाको सानी भेरीबाट फर्केकी थिएनन्, जहाँ उनले पहिलो प्रेमको फूल रोपेकी थिइन्।